Hi everyone and welcome to Sara vlog. So अहिले चाहिँ म फाइनल्ली चर्चबाट आइसकेको छु अनि आउँदा आउँदै गर्दाखेरि चाहिँ मैले यहाँ अनलाइनबाट एउटा सामान मगाएको थिएँ होइन। त्यो फाइनली यो सामान चाहिँ मेरोमा आइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो सामान चाहिँ हो के हो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई पछि एकछिनमा देखाउँछु होइन। चाहिँ मैले अर्डर गरेको थिएँ, जस अर्डर गरेको 2 दिनभित्र नै आइपुगेको छ। अनि के के मैले मगाएको छु म तपाईँहरूलाई त्यो पनि देखाउनेवाला छु। यस, अब चाहिँ ल म तपाईँहरूलाई देखाउँछु है त। Okay, let's go. मैले चाहिँ अनलाइनबाट हेयर स्टाइलर मगाएको थिएँ। अघि मैले तपाईँलाई अघि अलि थोरै अगाडि पनि भिडियो देखिसक्नु भएको छ होइन। यहाँनिर चाहिँ यसरी आएको छ। म चाहिँ यसलाई अनबक्स गर्न जाँदैछु। अब के कस्तो छ होइन, म तपाईँहरूलाई पनि फिडब्याक दिनेवाला छु। मैले चाहिँ धेरै नै अनलाइनमा देखेको भएर अनि अब हामीलाई चाहिन्छ नि त यताउति बिहेहरूमा जाँदाखेरि होइन, अनि कसैको बिहेको पार्टीमा जानु पर्यो अथवा केही फङ्सनहरूमा जानु पर्यो भने पनि हाम्रो कपाल एकदमै मेसी पनि हुन्छ नि। त्यही त हो नि, अब सबै कुराहरू एकदमै आवश्यक छ अहिलेको जमानामा होइन। अनि त्यही भएर चाहिँ मैले मगाएको थिएँ। कस्तो रहेछ भन्दाखेरि चाहिँ यस्तो छ है, हेयर स्टाइलर यो हो, अनलाइन सपिङ हो यो। यहाँनिर चाहिँ छ है। म चाहिँ अनबक्स गर्छु है त, तपाईँहरूलाई कतिको मनपर्छ है। यदि तपाईँहरूले पनि मनपर्छ भने म तपाईँहरूलाई भन्नेवाला छु, फिडब्याक दिनेवाला छु। यदि तपाईँहरूलाई मनपर्छ भने चाहिँ तपाईँहरूले पनि फेरि किन्न सक्नुहुन्छ। यो चाहिँ मैले यस्तो गरेको चाहिँ थम्बनेलको लागि हो। बाई the way unbox गर्छु है त, कस्तो छ हेरौँ सामान। यस्तो आउँदो रहेछ है साथीहरू, सेटी 5 in 1 भनेको यो रहेछ एउटा। यसमा चाहिँ के लेखेको रहेछ, 5+1 हट हेयर स्टाइलर रहेछ। अनि यस्तो छ। अनि बाई the way यो खास कसरी युज गर्ने हो भन्ने कुरा पनि मलाई आउँदैन, मैले सिक्नुपर्ने हुन्छ कि। किन हेर्नु त मेरो कपाल अझै पनि हेर्नु न ल, कहिले काहीँ स्ट्रेट गर्नु पऱ्यो नि त, राम्ररी भएर जानु पऱ्यो कहीँ जाँदाखेरि होइन। साथीहरूको बिहे अथवा कसैको फङ्सनहरूमा पऱ्यो भने, मेरो चर्चको फङ्सनहरू पनि हुन्छ होइन, त्यसको लागि मात्रै अलिकति सुन्दरी भएर त जानु पऱ्यो। अनि हेर्नु न यस्तो रहेछ। अनि यो बाहिर कसरी युज गर्ने भने मलाई थाहा छैन, मैले हेर्नुपर्ने हुन्छ कि भिडियो, मैले पनि भिडियो हेर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ मैले पनि युज गर्नुपर्ने हुन्छ। यही हो साथीहरू, यस्तो आएको छ। अब म एकछिनमा यो प्रयोग गर्छु, युज गर्छु, त्यसपछि तपाईँलाई ओभरअल कस्तो छ यो सबै सामानहरू त्यसको पनि म रिभ्यू दिनेवाला छु। ल यति नै हो आजको भ्लग चाहिँ। जस्ट मैले चाहिँ एउटा सामान मगाएको थिएँ, के के छ म सर देखाइदिन्छु है त। यो एउटा सामान छ, यो चाहिँ मलाई लाग्छ हामी नुहाइसकेपछि चाहिँ यो सामान चाहिँ विशेष गरी कपाल सुकाउनुको लागि चाहिँ प्रयोग हुन्छ जस्तो लागेको छ है यो। अनि यो एउटा सामान भइहाल्यो। अनि यो के हो अब, यो चाहिँ ऊ होला कि के अरे, हामीले कपाल यसरी कर्ली गर्नु पऱ्यो नि त, कर्लीको लागि पनि हुनसक्छ होइन, हेयर कर्लीको लागि। अनि यो चाहिँ हेयर कोम नै हो, यसरी कपाल कोर्ने, यसरी कपाल कोर्नको लागि हो। अनि यो यस्तो छ यो चाहिँ। अनि त्यसपछि अर्को यो पनि कर्ली नै होला मेबी होइन, मैले युज गरेको छैन कि। अनि त्यसपछि त्यो भइहाल्यो। यो त दुईवटा आएको छ त, यो त मलाई थाहा भएन है यो कसरी युज गर्ने हो। अनि यो चाहिँ यस तारमा प्लगमा युज गरेर गर्नेवाला रहेछ। म तपाईँहरूलाई एकछिन गरेर पनि देखाउँछु, let me show you है त। ल है त, मेरो हातमा यो आइसकेको छ। म चाहिँ यसलाई एकचोटि युज गरेर पनि देखाउनेवाला छु कतिको काम गर्छ है। मलाई काम गर्नै आउँदैन कि कसरी गर्ने हो थाहा छैन, त्यो पनि एकचोटि ट्राई हानौँ न कस्तो हुँदो रहेछ। यो चाहिँ खासै प्राइस त्यस्तो एक्सपेन्सिभ चाहिँ छैन है साथीहरू। अघि मलाई त हाल्न पनि आएन नि त भाइ, यसरी घुमाउने नै त होला नि। ए के हो त नि खै त, कसरी गर्ने हो त नि खै त साथीहरू। कता हो अन गर्ने, हेर्नु है यो हो त। राम्रोसँग नभए नि हुनसक्छ है।
खोइ त कामै गरेन त भाइ। ओ आए, ए कपाल सुकाउने यो काम गरेँ साथीहरू, काम गरेँ गरेँ गरेँ। मेरो चाहिँ यहाँ हल्का उ भएर रहेछ है। आहाहाहा, काम गरेँ है साथीहरू, काम गरेँ यो। ल यसले काम गर्यो है, यसले काम गर्यो। तर एकैछिनमा तातो हुने भाइ। ए मैले हाईमा लगाएको भएर नि हुनसक्छ यो। आथु थु थु थु, यसले काम गर्यो है। योवाला ट्राई गरौँ न है। मलाई यो पनि ट्राई गर्नु मन लाग्थ्यो कि, ठ्याक्क कपाल कोऱ्यो अनि त्यसपछि स्ट्रेट भइहाल्ने। यो मलाई यो पनि मन पऱ्यो त्यो। यसलाई यस्तो अन गर्ने, यहाँ अन गर्ने। केही फरक देखिनु भएको र? देख्नु भएको र साथीहरू? मेरो कपाल फेरि उ छ कि अलिकति के भन्छ अरे, यस्तो छ। ए मजाले काम गर्दो रहेछ नि। यसलाई अब यस्तो रहेछ, यसलाई अलिक माथि बढाउनु यताउति गर्न नि मिल्दो रहेछ। तपाईँले डिफ्रेन्स देख्नुभयो होला होइन? अहिले त कति सजिलो के, जे कुरा पनि कति सजिलो। राम्रो रहेछ साथीहरू, हेर्नु त। तर मेरो कपाल लास्टै छ के, झरिहाल्छ, यसरी झरिहाल्छ। के देखाउनु तपाईँलाई यो झरेको कपाल पनि। जे होस् तपाईँले देख्नुभयो होला नि यहीँ, यो कपाल यस्तो छ अनि भर्खर मैले कोरेपछि यस्तो भएको छ। तर खासै मलाई अझै पनि युज गर्न चाहिँ आउँदैन साथीहरू। यो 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 कपालमा चाहिँ हेरौँ न, कर्लीवाला नै यसो ट्राई गरौँ न। जे होस् यो चाहिँ कस्तो लाग्यो भने मलाई चाहिँ एकदमै सजिलो टाइपको लाग्यो है। मलाई चाहिँ काम गर्नको लागि भन्दा नि यो चाहिँ एकदमै सजिलै टाइपको लाग्यो है साथीहरू। अब खै यो चाहिँ कसरी गर्ने मलाई थाहा भएन, युज गर्न नआएपछि यस्तै हो कि साथीहरू। ए यो के को लागि हो यो चाहिँ मलाई थाहा भएन है साथीहरू, लिटरली भन्नुपर्दा। यो ट्राई गरौँ न, यो ट्राई हेरौँ त्यो कसरी रहेछ। यो चाहिँ जस्ट मैले यस्तो हुन्छ कि भनेर मात्रै ट्राई गरेको, हेरौँ है। ए यो पनि कोर्ने नै रहेछ, यो पनि कपाललाई कोर्ने नै रहेछ। थाहा छैन नि त यस्तो कुराहरू, पहिलोचोटि किनेको छु अनि के हो के हो थाहा नै नहुने के साथीहरू। यस्तो छ यो सामान है। यसलाई चाहिँ हामीले यसरी तारमा जोडेर गर्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ अब युज गर्दै गएपछि पनि थाहा हुन्छ होला कतिवटा कुराहरू। अब आजलाई चाहिँ मैले हल्का ट्राई मात्र गरेँ हो है। ए यस्तो छ साथीहरू, ठिकै छ। अहिले अब तपाईँहरूलाई पनि यदि मनपर्छ भने चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ होइन। अनि अब म चाहिँ के गर्छु भने अब जस्ट ट्राई गर्छु, अनि त्यसपछि फेरि म तपाईँहरूलाई रिभ्यू पनि दिन्छु यसको, कसरी के भयो, कतिको प्रोडक्टिभ रहेछ यो सामानहरू किन्नको लागि भनेर, त्यो पनि म तपाईँहरूलाई पक्कै पनि भन्नेवाला छु। अनि अहिलेसम्म जतिजनाले मलाई माया गर्नुभएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, एकदमै धेरै खुसी लाग्छ मलाई चाहिँ तपाईँहरू देखेर होइन। यस्तो भयो किनभने मैले त भर्खर भर्खर च्यानल भर्खर भर्खर खोलेको होइन, खोल्न त पहिल्यै खोलेको हो, तर पनि तपाईँहरूले यति धेरै माया दिनुभएको छ, अनि त्यसले गर्दा चाहिँ म एकदमै धेरै खुसी, ह्याप्पी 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 छु। त्यही नै हो साथीहरू, अझैसम्म तपाईँहरूले माया दिनुभएको छ, त्यही भएर पनि मलाई भिडियो बनाउनु पनि मन लाग्छ कि तपाईँहरूले दिनुभएको त्यो माया, साथ र सपोर्टको कारणले गर्दाखेरि पनि। त्यही नै हो, अब सबै कुराहरू सबै राम्रै छ, सबै ठिकै नै छ अहिलेसम्म होइन, राम्रै छ, राम्रै चलिरहेको छ, यता काम पनि राम्रै चलिरहेको छ, अनि एभ्रिथिङ सबै कुरा राम्रोसँग चलिरहेको छ। अब त्यही हो, अब तपाईँहरूलाई धन्यवाद, म त तपाईँहरूलाई धन्यवाद बाहेक अरू केही पनि दिन सक्दिनँ है तपाईँहरूको त्यो मायाको लागि। सो यति नै रहेको छ आजको भ्लगलाई चाहिँ। अनि अन्तिमसम्म मेरो भिडियोलाई हेर्नुभएकोमा सम्पूर्णलाई म मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु। अनि यदि तपाईँहरू मेरो च्यानलमा न्यू हुनुहुन्छ भने please do like, share and subscribe to my YouTube channel पनि भन्दै आजको भ्लगलाई म यहाँ एन्ड गर्न चाहन्छु। Bye everyone and see you in next vlog.